जय मसीह। आदरणीय विश्वासी मण्डली मित्रहरू, आजको सेवामा फेरि पनि तपाईहरु सबैजनालाई प्यारो प्रभु येशूको महिमा अनि प्रशंसा गर्न र तपाईहरुसँग यो एप्लिकेसन एपहरू मार्फत भेटघाट गर्न हामी आइपुगेका छौँ। आजको सेवा अनि सङ्गतिमा तपाई परमेश्वरको महिमा अनि तपाई परमेश्वरको अनुग्रहमा रहनुभएको छ भन्ने कुरालाई विश्वास गर्नुहोस्। विश्वासी मण्डली मित्रहरू, हामी हरेक दिन तपाईहरुको माझमा आइराखेका छौँ भने कहिले अडियो कहिले भिडियो लिएर आइराखेका छौँ। तपाईहरु सबैजनालाई परमेश्वरले प्रशस्त आशिष अनुग्रह दिनुभएको छ भन्ने कुरालाई विश्वास गर्दछु। विश्वासी मण्डली मित्रहरू, आज आउनुहोस्, हामीले एउटा सानो वचनको खण्डलाई हेर्नेछौँ र तपाईहरु नयाँ हुनुहुन्छ भने तपाईहरुले हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ Amarnath Karki official YouTube channel भने आवाजमा म छु अमरनाथ कार्की। हामी सम्पूर्ण हाम्रा सब्सक्राइबर मित्रहरूको निम्ति प्रार्थनामा छौँ। तपाईहरुलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। नयाँ विश्वासी मण्डलीहरूले पनि सब्सक्राइबर गरिकन सहयोग गरिदिनु होला। आज आउनुहोस्, आज वचनको शीर्षक रहेको छ खुसीले याकुबको निम्ति गाओ। हैन, जब परमप्रभुलाई एउटा अचम्मको आशिष आयो, परम परमेश्वरलाई अनुग्रह प्राप्त भयो भन्ने कुराहरू चाहिँ हामीले हाम्रो जीवनमा जान्नु पर्दछ। अब परमेश्वरबाट हामीले पाएको आशिषबाट हामीले परमेश्वरलाई प्रसन्न पार्न सकेका छौँ या छैनौँ भन्ने कुरालाई जान्नेछौँ। आउनुहोस्, यर्मियाको पुस्तक 31 अध्यायको 7 पदलाई मैले यहाँहरूको माझमा अध्ययन गर्न चाहन्छु। यहाँ लेखिएको छ, परमप्रभु यसो भन्नुहुन्छ, खुसीले याकुबको निम्ति गाओ, जाति मध्येका अग्रगण्यको निम्ति उच्च स्वर निकाल, है परमप्रभु आफ्नो है निकाल, तिमीहरूको प्रशंसा सुनियोस् र यसो भन, हे परमप्रभु आफ्नो प्रजा इस्राएलका बाँचेकाहरूलाई उद्धार गर्नुहोस्। परमेश्वरले जब यर्मिया अगमवक्तासँग यो कुरा बोल्नुभयो, यर्मिया अगमवक्तालाई परमेश्वरले यो कुरा भन्नुभयो कि त्यहाँ चाहिँ जति पनि त्यहाँ परमेश्वरमा इस्राएलमा त्यति बेलामा ठुलो चाहिँ सबै वंशहरूका सबै मानिसहरू चाहिँ हराइराखेका थिए अनि इस्राएलहरूमा चाहिँ ठुलो लडाइँ युद्धहरू भएको थियो। अनि त्यो समयमा, त्यो बेलामा, त्यो समय र त्यो बेलाको कुरालाई चाहिँ अहिले हामीले अध्ययन गरेर हेर्दाखेरि त्यति बेला अब जति यहाँ चाहिँ बाँचेका मानिसहरू छन् तिनी चाहिँ सबै परमेश्वरका हुनेछन् अथवा परमेश्वरका प्रजा हुनेछन् भनेर परमेश्वरले चाहिँ त्यहाँ यर्मिया अगमवक्तालाई भन्नुभएको थियो। आज हामीलाई त्यो कुराले हामीले छुँदछ कि यो कुरालाई हामीले उत्साह दिन्छ कि जब हामी बाँचिरहेका छौँ, जब हामी परमेश्वरको हजुरीमा छौँ, जब हामी परमेश्वरको वचनमा छौँ भने हामी परमेश्वरका बचाइएका सन्तानहरू हौँ, परमेश्वरबाट बचाइएका सन्तानहरू हौँ र परमेश्वरबाट बचाइएका जातिहरू हौँ। त्यसैले आज हामीले परम प्रभुको निम्ति खुसीका साथ याकुबसँग हामीले गाउन पर्दछ अनि नाच्नु पर्दछ। परमेश्वरको वचनले यो सिकाउँदछ, तपाई आज परमेश्वरको राज्यमा खुसी हुन आवश्यकता छ। तपाई आज आफ्नो स्वर ठुलो निकालेर आज प्रशंसा, आज हामीले गरेको प्रशंसा परमेश्वर कहाँ सुनिनु पर्दछ। आज हामीले परमेश्वरको नाउँमा गरेको प्रशंसा, परमेश्वरको नाउँमा गाएको भजन कोरसहरू परमेश्वरको महिमा प्रशंसा हुनलाई ठुलो स्वरले सुनिएको हुनुपर्दछ। अनि हाम्रो जीवनमा उत्साह हुन्छ, अनि हाम्रो जीवनमा खुसी हुन्छ। है, सबैजनालाई क्रिसमसको शुभकामना पनि छ। तपाईहरु सबैजनालाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको छ। अझ माथि हामीले यहाँ राम्रोसँग अध्ययन गर्दै गयौँ भने 1 देखि 6 सम्म अध्ययन गऱ्यौँ भने अझ आशिषका कुराहरू छ। यहाँ चाहिँ 1 मा लेखिएको छ, तपाईँले प्रश्न बुझ्नलाई 1 देखि नै अध्ययन गर्नुहोला, सबै पाठलाई अध्ययन गर्नुहोला। मैले 7 अध्यायलाई पढेको छु र अब तपाईँहरूले 31 अध्यायको 1 देखि 6 सम्म के लेखेको छ यो वचनलाई पनि व्याख्या गरौँ। यहाँ भनिएको छ 1मा, परमप्रभु भन्नुहुन्छ, त्यस बेला म इस्राएलका सबै वंशका परमेश्वर हुनेछु र तिनीहरू मेरा प्रजा हुनेछन्। परमप्रभुले के भन्नुभयो त? त्यस बेला जब इस्राएलमा ठुलो घोर अनिकाल अन्धकार, त्यहाँ चाहिँ विभिन्न किसिमको भनौँ न एउटा किसिमको कुटपिट छलकपटहरू आयो, अन्धकार आयो, तिनीहरू चाहिँ संसारको पछि लागे। तर त्यो बेलामा, त्यो परिस्थितिमा र त्यो समयमा म इस्राएलका सबै वंशहरूको निम्ति, इस्राएलका सबै वंशहरू, इस्राएल भनेको संसारिक मानिसहरू हुन् जसले चाहिँ परमेश्वरलाई विश्वास गर्दैनन्, प्रभु येशू ख्रीष्ट प्रभु नै हुनुहुन्छ भनिकन विश्वास गर्दैनन्, पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरलाई विश्वास गर्दैनन्, ती व्यक्तिहरूको निम्ति म परमेश्वर हुनेछु र तिनीहरू मेरा प्रजा हुनेछन् भनिएको छ।
हैन। 2 भन्दछ, परमप्रभु यसो भन्नुहुन्छ, फेरि पनि भन्नुभएको छ, तरवारबाट बाँचेका मानिसहरूले उजाड भूमिमा निगाह प्राप्त गर्नेछन्। म इस्राएललाई विश्राम दिनका लागि आउनेछु। हेर्नुहोस् त, इस्राएलहरूलाई विश्राम दिनको निम्ति म आउनेछु। अब परमेश्वर नै इस्राएलहरूको निम्ति विश्राम दिनलाई आउनेछु भन्नुभएको छ भने आज इस्राएलहरू संसारिक मानिसहरूले परमेश्वरलाई किन पाइराखेका छैनन्? परमेश्वरको वचनलाई किन पछ्याइराखेका छैनन्? परमेश्वरको वचनलाई किन वास्ता गरिराखेका छैनन्? आज परमेश्वरको वचनलाई वास्ता गरेर खुसीमा बाँच्न आवश्यकता छ। अब 3 भन्दछ, परमप्रभु विगत समयमा हामी कहाँ यसो भन्दै देखा पर्नुभयो, सधैँभरि रहने प्रेमले मैले तँलाई प्रेम गरेको छु। कहिल्यै नटुट्ने प्रेमले परमेश्वरले हामीलाई प्रेम गर्नुभएको छ। कहिल्यै दुःख नदिने प्रेमले परमेश्वरले हामीलाई प्रेम गर्नुभएको छ। हालेलुया। है, प्रेम गरेको छु, मैले तँलाई दया गरी खिचेको छु, सङ्कष्टबाट तँलाई बचाएको छु, म फेरि तँलाई निर्माण गर्नेछु, तेरो जगमा फेरि बसाल्नेछु, तँ फेरि पनि परमेश्वरमा अगाडि बढ्नेछस्, तेरा सबै अधर्महरू मारिनेछन्, तँ धार्मिकताको पात्र कहलाइनेछस्, है, निर्माण गर्नेछु। र हे कुमारी इस्राएल, तँ फेरि बचाइनेछस्, तँ फेरि आफ्ना खैँजडी लिएर आनन्द मनाउनेहरूका साथ नाचमा तँ निस्कनेछस्। परमेश्वरको महिमा भएको होस्, है, निस्कनेछस्। सामरियाका डाँडाहरूमा तैँले फेरि दाखका बोटहरू लगाउनेछस्, किसानहरूले ती रोप्नेछन् र तिनका फल खानेछन्। यस्तो दिन आउनेछ जब एफ्राइमको पहाडी देशमा पहरादारहरू यसरी कराउनेछन्, आओ हामी सियोनमा परमप्रभु हाम्रा परमेश्वर कहाँ जाउँ। है, आज हामी सियोनको परमेश्वर कहाँ जाउँ। सबै कुराबाट, सबै परिस्थितिबाट, सबै कुरामा हामी थाकिसक्यौँ, अब हामी परमेश्वर कहाँ जाउँ। तेरो प्राणलाई मैले पुनर्निर्माण गर्नेछु, तेरो विश्वासलाई मैले पुनर्यापन गर्नेछु, तेरो विश्वासको गढी मर्न दिने छैन, तेरो विश्वासको गढी हराउन दिने छैन। परमेश्वरको वचनले यो कुरा सिकाएको छ। हालेलुया। आउनुहोस्, वचन पढाइमा परमेश्वरले प्रशस्त आशिष दिनुभएको छ। तपाईँहरूको पनि पारिवारिक प्रार्थना विषयहरू छ भने हामीलाई कमेन्ट गर्नुहोला, नभए तपाईँहरूले तल डिस्क्रिप्सनमा दिएको नम्बरमा अथवा भिडियोको अन्तिम भागमा दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। प्रभुको महिमा भएको होस्। आउनुहोस्, प्रार्थना गरौँ। धन्यवाद छ पिता, पुत्र, पवित्र आत्मा येशू, तपाईँ परमेश्वरको महिमा होस्। हे यहोवा, तपाईँ परमेश्वरको राज्य आओस्, तपाईँको स्वर्गीय इच्छा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। जसरी प्रभु आज इस्राएलहरूका निम्ति तपाईँ परमेश्वर फेरि बन्नुभएको छ, तपाईँ परमेश्वर फेरि बन्नुहुनेछ। मेरो यहोवा, म तपाईँप्रति विश्वास गर्दछु। हो प्रभु, आज तपाईँले हाम्रो प्राणलाई पुनर्निर्माण गर्नुभएको छ, हाम्रो जग फेरि बसाल्नु भएको छ, हामीलाई संसारका कुराहरूबाट छुटकारा दिनुभएको छ, अन्धकारबाट तपाईँले छुटाउनु भएको छ। हो मेरो परमेश्वर, आज पनि यो वचन अनि यो प्रार्थनाद्वारा म प्रार्थनामा विशेष गरिकन घोषणा गर्न चाहन्छु प्रभु, सारा इस्राएलहरूले, सारा संसारका मानिसहरूले प्रभु तपाईँमा घुँडा टेक्न आवश्यकता छ, तपाईँको वचनको वास्ता गर्न आवश्यकता छ, तपाईँको वचनको फिक्री गर्न आवश्यकता छ। महान परमेश्वर, तपाईँलाई धन्यवाद छ। यो प्रार्थना, यो वचन देश विदेशबाट जहाँबाट तपाईँको छोराछोरीले सुन्दै हुनुहुन्छ, यहोवा तपाईँ परमेश्वरले उहाँहरूलाई स्वस्थ, आरोग्यता, निगाह, चङ्गाई, छुटकारामा राख्नुहोस्। लागेका शरीरका रोगहरूबाट छुटकारा दिनुहोस् प्रभु, लागेका साउरिनका आत्माहरूबाट छुटकारा दिनुहोस्, गरिबीपनबाट छुटकारा दिनुहोस्। मेरो यहोवा तपाईँ परमेश्वरलाई धन्यवाद छ। यात्रामा हिँड्दै गर्नुभएका तपाईँको छोराछोरीलाई सहायता गर्नुहोस्, खाना खाँदै गर्नुभएका तपाईँको छोराछोरीहरूलाई सहायता गर्नुहोस् प्रभु। धन्यवाद। यो सबै कुरामा तपाईँ परमेश्वरको महिमा अनि अनुग्रह भएको होस् भनिकन आशिष माग्दछु येशूको नाउँमा, आमेन।